एक करियर कोचको हिसाबले मैले सबैभन्दा धेरै सुन्ने गुनासो हो निराशा। एकदमै राम्रा योग्य मान्छेहरू हुन्छन्, तर जवाफै आउँदैन। अब सुन्नुस् है, धेरैजसो अवस्थामा समस्या उम्मेद्वारमा होइन, प्रक्रियामा हुन्छ। आज हामी यही आधुनिक जागिर आवेदन प्रक्रियाको रहस्य खोल्नेछौँ ताकि आवेदनहरू सही हातमा पुग्न सकोस्।
यो एकदमै सामान्य अनुभव हो, होइन त? घन्टौं लगाएर रिज्युमे र कभर लेटर तयार पारिन्छ, आवेदन पठाइन्छ अनि सन्नाटा। मानौ सारा मेहनत एउटा ब्ल्याक होलमा हरायो। साह्रै निराशाजनक हुन्छ। यस्तै एकजना व्यक्तिको कुरा गरौँ जसले 50 भन्दा बढी ठाउँमा आवेदन पठाउँदा पनि एउटै जवाब पाएनन्। उनी योग्य थिए, तर उनको आवेदनले सिस्टमको भाषा बोलिरहेको थिएन। आजको जागिर आवेदन प्रक्रियालाई एउटा दुई तहको खेल जस्तै सोच्न सकिन्छ। पहिलो चरणमा एउटा स्वचालित प्रणाली, मतलब रोबोटलाई हराउनुपर्छ। त्यो पार गरेपछि मात्र आवेदन कुनै मानिस अर्थात् भर्तीकर्तासम्म पुग्छ। यसलाई एक किसिमको गेम गाइड मान्न सकिन्छ। आज यी दुवै चरण पार गर्ने तरिकाहरू सिकिनेछ। ल, पहिलो रहस्य हो रोबोटलाई जित्नु। सबैभन्दा महत्त्वपूर्ण कुरा के बुझ्नुपर्छ भने धेरैजसो आवेदनहरू मानिसको आँखामा पर्नु अघि नै स्वचालित सफ्टवेयरले छानबिन गर्छ। त्यसैले पहिलो लक्ष्य भनेको यही डिजिटल गेटकिपरलाई पार गर्नु हो। यो एउटा यस्तो बाधा हो जसलाई धेरैले बेवास्ता गर्छन्।
यो रोबोटलाई खासमा एप्लिकेन्ट ट्र्याकिङ सिस्टम वा छोटकरीमा एटीएस भनिन्छ। यो के हो भने एउटा यस्तो सफ्टवेयर हो जसलाई कम्पनीहरूले सयौं हजारौं आवेदनहरूलाई छिट्टै म्यानेज गर्न प्रयोग गर्छन्। यसले के गर्छ? जागिरको विवरणसँग मिल्ने किवर्ड र योग्यताहरू खोज्दै रिज्युमे स्क्यान गर्छ अनि जे मिल्दैन त्यसलाई सुरुमै फालिदिन्छ।
अब यो अङ्क हेर्नुहोस् त, 99%। सोच्नुहोस्, फर्च्युन 500 कम्पनीहरूमध्ये 99%ले नै एटिएस सफ्टवेयर चलाउँछन्। यसको मतलब के हो भने ठूला कम्पनीहरूमा पठाइने लगभग सबै आवेदनहरूलाई सबैभन्दा पहिले पढ्ने कुनै मान्छे होइन, मसिन हो।
त्यसो भए एटिएस अनुकूल रेज्युमे बनाउने कसरी त? तुलना गरेर हेर्दा प्रष्ट हुन्छ। एकातिर सामान्य कमजोरीहरू छन्, धेरै स्तम्भहरू, ग्राफिक्स र रचनात्मक शीर्षकहरू, जसले सिस्टमलाई अलमलमा पार्न सक्छ। अर्कोतिर समाधान छ, सफा टेक्स्ट मात्र ढाँचा र मानक शीर्षकहरू। भन्नुको मतलब यहाँ सरलता नै सफलताको सूत्र हो।
ल, रोबोटलाई जित्ने मुख्य नियमहरू छोटकरीमा भन्छु। पहिलो, जागिरको विवरणमा जे किवर्ड छ त्यही हुबहु प्रयोग गर्ने। जस्तै त्यहाँ प्रोजेक्ट म्यानेजमेन्ट लेखेको छ भने रिज्युमेमा पनि ठ्याक्कै त्यही हुनु पर्यो। दोस्रो, एकदमै सरल बनाउने, सामान्य फन्ट, कुनै फोटोसाटो केही नराख्ने। अनि तेस्रो, फाइललाई पिडिएफ या वर्डमा सेभ गर्ने। यति गरेपछि पहिलो ढोका पार हुन्छ।
ल, मानौ रोबोटको लेभल पार भयो। अब सुरु हुन्छ असली चुनौती, मान्छेलाई प्रभावित गर्ने। रिज्युमे अब रिक्रुटरको डेस्कमा पुग्यो। अब हो व्यावसायिकता र साँचो चासो देखाउने बेला। इमेल नै मान्छेसँगको पहिलो सम्पर्क हो र यहाँ केही सामान्य गल्तीहरू छन् जसले आवेदनलाई सिधै रिजेक्टको थुप्रोमा पुर्याइदिन्छ। जस्तै कभर लेटरलाई इमेलको बडीमा पेस्ट गर्नुको सट्टा एट्याचमेन्टमा पठाउनु, डियर सर म्याडम जस्तो जेनेरिक अभिवादन प्रयोग गर्नु, हिज्जेमा गल्ती हुनु जसले लापरवाही देखाउँछ, अनि आफ्नो जीवन कहानी लेख्नु, छोटकरीमा र प्रष्टसँग लेख्नुपर्छ।
यो किन यति महत्त्वपूर्ण छ त? एउटा कुरा सोचौँ, हायरिङ म्यानेजरले त्यो इमेल खोल्ने बित्तिकै देख्ने पहिलो कुरा कभर लेटर हो। त्यसलाई बडीमा पेस्ट गर्नुहोस्। हरेक एक्स्ट्रा क्लिकले व्यस्त रिक्रुटरलाई अर्को उम्मेद्वारतिर धकेल्न सक्छ। उनीहरूलाई किन छनौट गर्ने भनेर हेर्न सजिलो बनाइदिनुपर्छ।
अनि इमेलको सब्जेक्ट लाइन, यो त एकदमै महत्त्वपूर्ण छ। एउटा स्पष्ट र जानकारीमूलक सब्जेक्ट लाइनको सरल फर्मुला छ। पदको नाम, यदि कुनै रेफरेन्स नम्बर छ भने त्यो, र उम्मेद्वारको नाम। यसो गर्दा रिक्रुटरलाई इमेल चिन्न र पछि खोज्न पनि सजिलो हुन्छ।
एउटा सानो कुरा, तर यसले ठूलो असर पार्छ। फाइलको नाम। cv.pdf जस्तो सामान्य नाम त डाउनलोड फोल्डरमा कता हो कता हराउँछ, तर kellygreen_cv_salesmanager.pdf जस्तो व्यावसायिक नाम तुरन्तै चिनिन्छ र यसले के देखाउँछ भने विवरणमा ध्यान दिएको छ।
अनि अर्को कुरा, हरेक इमेलको अन्त्यमा एउटा प्रोफेसनल सिग्नेचर हुनैपर्छ। यसमा पूरा नाम, फोन नम्बर, इमेल ठेगाना र लिङ्क्डइन प्रोफाइलको लिङ्क हुनुपर्यो। यसले रिक्रुटरलाई सबै आवश्यक जानकारी एकै ठाउँमा दिन्छ र अर्को चरणको लागि सजिलो बनाइदिन्छ।
ल, आवेदन त पठाइयो, अब के गर्ने? चुप लागेर बस्ने? त्यो त पुरानो तरिका भयो।
स्मार्ट तरिकामा एउटा प्रोफेसनल फलोअप पनि पर्छ। तेस्रो रहस्य यही हो, अरूलाई दिक्क नबनाई आफ्नो नाम कसरी याद दिलाइराख्ने। फलोअपमा समय सबैभन्दा महत्त्वपूर्ण कुरा हो। गोल्डन रुल के हो भने 1देखि 2 हप्ता पर्खनु। यसले रोजगारदातालाई आवेदनहरू हेर्न समय पनि दिन्छ र यसले दबाब दिए जस्तो पनि देखिँदैन।
एउटा राम्रो फलोअप इमेलमा केही मुख्य कुराहरू हुनुपर्छ। स्पष्ट सब्जेक्ट लाइन, जस्तै सेल्स म्यानेजर पदको आवेदनबारे फलोअप, पदप्रतिको रुचि फेरि एकपटक व्यक्त गर्ने र आफ्नो एउटा मुख्य योग्यतालाई हाइलाइट गर्ने छोटो मेसेज, अनि एउटा सानो सहयोगको रूपमा रिजुमे र कभर लेटर फेरि एट्याच गरिदिने।
ल, यी भए तीन रहस्यहरू। तर यी केवल टिप्स मात्र होइनन् है। आजको जागिर बजारमा सफल हुनका लागि यो एउटा पूरा रणनीति हो। यो केवल आवेदन दिनु मात्र होइन, यो त रणनीतिक रूपमा प्रक्रियाको हरेक चरणलाई जित्नु हो।
अब यो रणनीतिको सारलाई तीन भागमा हेरौँ। पहिलो, एटिएस अनुकूल रिजुमे बनाएर रोबोटका लागि अप्टिमाइज गर्ने। दोस्रो, एकदमै राम्रो आवेदन इमेल मार्फत मान्छेलाई प्रभावित गर्ने। अनि तेस्रो, एउटा स्मार्ट फलोअप गरेर आफ्नो चासो देखाइरहने।
अब जब जागिर आवेदनको यो दुई तहको खेलको रहस्य थाहा भइसक्यो, एउटा महत्त्वपूर्ण प्रश्न सोच्नुपर्ने हुन्छ। यो नयाँ जानकारीको साथ आफ्नो जागिर खोजीको रणनीतिमा लागू गर्न सकिने पहिलो परिवर्तन के होला? यसमा विचार गरौँ, किनभने कहिलेकाहीँ एउटा सानो परिवर्तनले नै ठूलो सफलता दिलाउन सक्छ।